उसलाई चाहिँ नि उनीहरूले आतंक
नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सबै नेपाली नागरिकलाई सैन्य तालिम दिनुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले शक्ति राष्ट्रहरूको चपेटाबाट मुलुकलाई जोगाउन पनि सबै नागरिकलाई सैन्य तालिम दिनुपर्ने प्रस्ताव अघि सार्नु भएको हो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अमेरिका, चीन, भारत लगायतका शक्ति राष्ट्रहरूले नेपाललाई गोटी बनाउन सक्ने उल्लेख गर्दै त्यसबाट सचेत रहन पनि 18 वर्ष उमेर पुगेका हरेक नागरिकलाई सैन्य तालिम दिन उपयुक्त हुने तर्क गर्नुभयो। सेना र हतियारका लागि गर्ने लगानी सबै नेपालीलाई सैन्य तालिम दिन खर्च गर्न सके नागरिकले नै राष्ट्रको सुरक्षा गर्ने र मुलुक पनि समृद्धि हुने संयोजक भट्टराईको भनाइ छ।
विभिन्न देश छौन्जेल, फौज छौन्जेल, सेना छौन्जेल, हतियार छौन्जेल त हामीले चाहेर पनि त बच्न सकिँदैन। कुनैले चाहिँ सन्केर आएर जुन ट्रम्पले पुरै चाहिँ पर्खा लाउँछु मेक्सिकोतिर भनिरहेको छ, कुनै बेला गएर चाहिँ कतै आक्रमण गर्छ, कहिले कता गर्छ भयो भने हाम्रै छिमेकमा पनि एउटा आएर उत्तर या दक्षिणतिर एउटा त्यही गर्न थाल्यो, खोज्न थाल्यो भने त त्यस्तो बेलामा बाह्य शक्ति भएर गर्ने त हो, तर पनि हाम्रो सुरक्षा के गर्ने त भन्दा हामीले चाहिँ हाम्रो सेनामा बढी खर्च गर्नु सट्टा, बन्दुकहरूमा बलि हात हतियारमा खर्च गर्नु सट्टा बरु हामीले चाहिँ हाम्रो सम्पूर्ण नेपालीलाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ फौजी तालिम दिने, 18 वर्ष पुगेका सबै नेपालीलाई फौजी तालिम दिने र सबैलाई एउटा मिलिसियाको रूपमा तयार पार्ने र कुनै बाह्य शक्तिले आक्रमण गरेछ भने हामी सबैले यस्तो चाहिँ हाम्रो चाहिँ जुन पहाडी मैदान छ, हामी सबैले एउटा गुरिल्ला स्टाइलको तरिकाले लडेर चाहिँ त्यस फौजी शक्तिलाई चाहिँ हामीले परास्त गर्न अथवा कमसेकम आफ्नो रक्षा, सार्वभौम सत्ताको रक्षा गर्न हामी चाहिँ सक्छौँ र बाह्य शक्ति नआउन्जेलसम्म पनि तुरुन्तै चाहिँ हामीले आत्मसमर्पण नगरिकन देशलाई बचाउन सक्छौँ। त्यसैले फौजी ढङ्गले भन्दा हात हतियार लगानी गरेर भन्दा हाम्रो जनतामै लगानी गर्ने, आर्थिक वृद्धिमा लगानी गर्ने र आम जनतालाई नै एउटा चाहिँ फौजी तालिम दिएर चाहिँ सम्पूर्ण जनताले नै देशको रक्षा गर्ने यस्तो नीति लिन सकियो भने यो एउटा शान्तिवादी नीतिले चाहिँ नेपालको चाहिँ यो सार्वभौम सत्ता र स्वतन्त्रताको जगेर्ना पनि हुन्छ र देशको विकास र समृद्धि पनि हुन्छ र यसले चाहिँ अन्ततः विश्वलाई नै एउटा नयाँ सन्देश दिन पनि सक्छ।
संयोजक भट्टराईले अन्य देशसँगको आक्रमणबाट बच्नका लागि हतियार खरिद गर्नुभन्दा सो लगानी नागरिकलाई गर्न सके मुलुकमा विकास र समृद्धिको अभियानले तीव्रता पाउने पनि विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालले कुनै पनि राष्ट्रसँग आक्रमण गर्नुभन्दा शान्ति क्षेत्र कायम राखेर अघि बढ्ने प्रस्ताव राख्नुपर्ने पनि बताउनुभयो।
विषय के पछाडि एउटा लुकेको केही चासो त छ नि, हैन? को खिलाफमा एक, दोस्रो चाहिँ नि अब अर्को दृष्टिकोणमा एउटा नेसनल सेक्युरिटी पोलिसी भन्ने छ, उहाँलाई सम्झौता गरिसकेका छ, त्यो अन्तर्गतको सहायता गर्ने, विशेष